भनेपछि पानीले गर्दा पारा मिलेन।
पारा मिलेन तर मिल्छ।
आज पनि जनताको साथ देखियो।
देख्नु भने
अब पारा मिलेकै भन्नु पर्यो यसलाई होइन?
अझै पारा मिलिसकेको छैन।
जस्तो यहाँ मेयर साहेब चाहिँ इन्जिनियर सहित बस्नु भएछ क्या, पारा मिलेको भन्नु पर्यो यसलाई।
यो त पारा मिलेको भन्नु पर्यो।
नभए त कस्तो छ भने यो श्रमदानबाट बनेको श्रम संरचना चाहिँ अलिक कमसल हुन्छ भन्ने छ। अब तर यो इन्जिनियर सहित बस्दा त एकदम
सूर्यलाई दाग लागेर लाग्छ र
धरानका जनताहरू अझै आएको छैन, पारा मिलेको छैन भने त्यो चाहिँ के कारणले होला लाग्छ दाजु?
त्यो उहाँहरूको अब पार्टी साथीहरूमा के केमा आबद्ध हुनुहुन्छ होला नि त, उहाँहरूलाई पनि इच्छा भएर पनि कति त आउनुहुन्न क्या। मेयरले राम्रो गर्यो भन्ने चाहिँ थाहा छ होइन, भन्नु पनि हुन्छ होइन, तर बिचरा खुलेर आउनु सक्नुहुन्न। अब के त्यस्तै हो, बाध्यता उहाँहरूको पारा, उहाँहरूको चाहिँ उहाँहरूको पारा नमिलेको।
पारा नमिलेको। आज इन्जिनियर सहितको टोली अब यहाँ नै लिएर होइन,
म भनौँ न। हजुर, आज चाहिँ यस्तो छ, आज चाहिँ होइन आमा बुद्धमाया लिम्बूज्यू।
यता अब खानाको तयारी हुँदैछ। दिदीले चाहिँ बिस्कुट बाँड्दै हुनुहुन्छ कुरकुरे।
आज मङ्गलबार थियो, श्रमको चाहिँ आज पानीलाई अलिक के अरे पारा मिलेन क्या, अलिकति पारा मिलेन आज बिहान।
हजुर, आज इन्जिनियर सहितको टोली सँगसँगै लिएर होइन,
हजुर हजुर, सुरु हुँदैछ काम।
के छ सर यो आज कति काम हुन्छ के छ सर?
आज यति ढलाइ सक्ने टार्गेट हो। अब अलि मौसम पनि अलिक खराब खराब छ, ढलाइ हुनलाई फेरि पानी पर्नु भएन, त्यो हिसाबले तयारी हुँदैछ।
हजुर, हो हो, यो कति अग्लो हुन्छ सर यो?
अग्लो यो हाम्रो 2 फुट हुन्छ।
2 फुट
हजुर,
तलैसम्म यही हो सर?
तल अलि बढ्दै जान्छ लास्टमा, किनभने पानी अलि बढ्दै जान्छ नि त लास्टमा पुग्दा 3 फुट जति हुन्छ।
हो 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 सर। आज हाम्रो इन्जिनियर सहितको टोली यसरी मेयर साहेब चाहिँ इन्जिनियर सहित सँगसँगै राखेर यसरी काम गरिराख्नु भएको छ। र यो कतिपय संरचनाहरू चाहिँ अलिकति कमसल हुन्छ, यो श्रमदानबाट बनेको भन्ने कुरो आइरहेछ। र तर पनि अब यसरी इन्जिनियर सहित बस्दाखेरि चाहिँ अलिकति केही दरबिलो हुने दाबी गरिएको छ।
तन्काइदिनु
जे होस्, अब आज पनि जनताको साथ देखियो।
देख्नु भने
अब पारा मिलेकै भन्नु पर्यो यसलाई होइन?
अझै पारा मिलिसकेको छैन, अझै टन्न आउनुपर्छ जनता।
हो र?
यो पनि व्यापक जनता हो, किनभने पारा चाहिँ अझै जति धरानको जनताको पारा मिल्नुपर्ने हो, अझै जनता आउनुपर्छ पारा मिलाउनुलाई होइन।
मिलेका छैन। हो
तर जो धेरै जनता छ अहिले, शनिबार होइन नि त यो होइन, तर पनि यति धेरै जनता छ क्या होइन। राम्रो काम गर्ने मान्छेलाई साथ दिने जनताहरू, मनकारी जनताहरू धेरै छन् क्या धरानमा, खुसी लाग्छ।
हो, जस्तो यहाँ मेयर साहेब चाहिँ इन्जिनियर सहित बस्नु भएछ क्या, पारा मिलेको भन्नु पर्यो यसलाई।
यो त पारा मिलेको भन्नु पर्यो।
नभए त कस्तो छ भने यो श्रमदानबाट बनेको श्रम संरचना चाहिँ अलिक कमसल हुन्छ भन्ने छ। अब तर यो इन्जिनियर सहित बस्दा त एकदम ठिक होला नि त, के
यो साउन्डले केही असर गर्छ गर्दैन बोलीमा हो, किनभने अहिलेसम्म हामीले गरेको श्रमदान जति पनि छ नि, मेयरज्यूले आह्वान गर्नुभएको श्रमदानहरूमा हरेक श्रमदानमा इन्जिनियरलाई सोधेकै छ क्या, राखेर गरिएको छ क्या।
गर्दैन? इन्जिनियरसँगै राखेकै।
तर त्यो चाहिँ अब उहाँले गरेको कामलाई चाहिँ होइन दाग लाउने, अब नराम्रो भन्ने एउटा बानी परेका मान्छेहरूले भन्ने गरेका शब्दहरू हो क्या। यत्रो मेन पावर लगाएर गरेको काम मेयरज्यूले के धरान उपमहानगरपालिकाको मेयर त्यति साह्रो अनाडी भएर काम गर्नुहुन्छ होला र? इन्जिनियर यत्रो स्रोत साधन लागेको ठाउँमा बिना इन्जिनियरको काम कहीँ हुन्छ होला र? बोकाको पानी ल्याउँदा पनि त धरान खाने पानीको इन्जिनियर गएर हेरेको होइन र, होइन? अनि हरेक काम पकुवाको पानी ल्याउँदा पनि त धरान खाने पानीको इन्जिनियर गएर हेरेको होइन त? अब यहाँनिर यस्तो कामहरू गर्दा नगरपालिकाको सिभिल इन्जिनियरहरू खटेकै छ नि होइन र? जाली लाउँदा पनि इन्जिनियरहरू खटेको छ नि। त्यो त दाग लाउनुलाई अब हुन्छ नि, अब सूर्यलाई दाग लागेर लाग्छ र।
होइन। अब मेयरज्यू सूर्य भइसक्नुभयो क्या, लाग्दैन दाग। अब यस्तै काम गरिरहेपछि कसले पनि लाउनु सक्दैन दाग।
जस्तो पारा मिलेन भन्ने विषयमै अघि तपाईँले भन्नुभयो धरानका जनताहरू अझै आएको छैन, पारा मिलेको छैन भने त्यो चाहिँ के कारणले होला लाग्छ दाजु?
त्यो उहाँहरूको अब पार्टी साथीहरूमा के केमा आबद्ध हुनुहुन्छ होला नि त, उहाँहरूलाई पनि इच्छा भएर पनि कति त आउनुहुन्न क्या। मेयरले राम्रो गर्यो भन्ने चाहिँ थाहा छ होइन, भन्नु पनि हुन्छ होइन, तर बिचरा खुलेर आउनु सक्नुहुन्न। अब के त्यस्तै हो बाध्यता, उहाँहरूको पारा, उहाँहरूको पारा नमिलेको।
पारा नमिलेको।
हाम्रो त हामी जनता हो, स्वयं कसै कुनै उयसमा पनि आबद्ध छैनौँ, जसले राम्रो गर्यो त्यहाँ खुलेर आउनु सक्छौँ क्या। हामी चाहिँ जनता भएर बसेको छौँ, जनता हुनु पर्यो, जनता हुनु पर्यो, कठपुतली होइन क्या।
ल हवस् दाजु, धन्यवाद। भनेपछि पानीले गर्दा पारा मिलेन।
पारा मिल्दैन तर मिल्छ, अब मिल्नु चाहिँ मिल्छ, तैपनि उफ्रिँदै कुहिरो पनि लाग्दैछ। ल बहिनी ल, अनि के त के गर्नु, अरू त दिउँ के दिउँ, झट्टा सागले के दिउँ, हो नि त्यति लागेको छुइनँ म।
तपाईँ पनि खुब लागिराख्नु भएको छ।
शेर्पा बोल्नु जान्दैन कि, अलिकति तातिहाल्छ, अनि यो तातिएपछि अलिकति माथि नै पुग्दैन कि, तलै झर्छ कि युवा लाने।
के छ, तपाईँ पनि श्रमदानमा त उहिलेदेखि जोडतोड नै छँदैछ।
जोड तोड्ने हौ तपाईँको चाहिँ नि, उहाँ चाहिँ नि पहिलो चानास यो चाहिँ नि के अरे पखुवा होला कि के भन्छ, यहाँको पानी ल्याउनुदेखि गएको लडेर चाहिँ नि यो खुट्टा पिल्छेर चाहिँ नि खतम भयो नि यार।
पक्वा
त्यहाँबाट पहिलो चाहिँ नि टिपको चाहिँ नि कोका, पहिलो टिप लडेर झरे हौ तल चाहिँ नि सीमा चाहिँ, तर जङ्गल र चाहिँ नि त्यो अम्लिसो बोटहरू चाहिँ छोरा पक्रेर चाहिँ धक्कै बस्यो। तर राम्रै तरिकाले पानी ल्यायो, धराने जनतालाई राम्रो तरिकाले खाँदैछ नि। तर खानु पाए पनि फेरि केटाहरूलाई जस्तै छैन कि, त्यो पार्टीको साथीहरूलाई चाहिँ जस छैन। खोइ के हो छैन पानी भन्छ,
पानीको भाका आएन भन्ने सुनिरहेको थियो मैले पनि होइन,
सुनिरहेको छ अरे पानी आएन भन्छ। तर त्यो चाहिँ साह्रै नै चाहिँ नि यो दुःखको कुरो कि यत्रो पानी चाहिँ नि पहिला तपाईँको यो मङ्सिर पुसदेखिको चाहिँ नि यो ट्याङ्करले चाहिँ नि पानी बेचिन्थ्यो, किनी खान्थ्यो। अहिले त के को ट्याङ्कर भन्ने त हाम्रो मेयर साहबले किनेको ट्याङ्कर मात्रै देखिन्छ, यता आउँछ
खाना बनाउन
खाना बनाउने, पानी कहाँ कहाँ चाहियो यसो किन्ने नभए त अहिले सही छ। जे होस्
पानी यसपालि अलिक छ भन्ने चाहिँ धेरैबाट सुनियो होइन।
पोहोरैदेखि हो नि हौ।
पोहोर चाहिँ निकै अब जनताहरू उहाँ मेयरकोमा नि पुगे, यता खानेपानी बोर्डतिर पनि पुगेछन् होइन, यसो अध्ययन गर्दा।
अब कहाँ मेयरकोमा पुगेर के मेयरले पानी दिने हो, अब जानुपर्छ त उहाँ कोका खोलामा चाहिँ काम गर्नु, नाला तान्नु।
तर यसपालि चाहिँ भनेको पहिले चाहिँ अलिकति उ नै भएछ होइन।
ए पहिले त अनि मेयर साहबले पनि ढकढकै हो नि त नि, तर केही बुझेन चाहिँ नि यो पार्टीको साथीहरू चाहिँ नि जितेर आउँदाखेरि खोइ केही ताँबो तासेन, केही तासेन, केही गरेन। अहिले त पित्त फुट्यो नि साथीहरूको। अहिले त हेर्दाखेरि राम्रो राम्रो केन्द्रैदेखिलाई चाहिँ नि उहाँ प्रधानमन्त्री सुद्धा आत्तिसक्यो। अनि तपाईँको अनि पारा मिलेन भनेको गीत सुनेर तपाईँको अहिले चाहिँ नि उहाँ के अरे काठमाडौँको चाहिँ नि केन्द्रमा चाहिँ के अरे त्यो बालुवाटारमा चाहिँ नि त्यत्तिकै थर्किरहेको छ भन्छ पारा मिलेन भनेको गीत हर्क साम्पाङको सुन्दाखेरि भरे चाहिँ नि निहालेर बुझ्दै गएको त साह्रै मजाले सेटेर पो हामी पार्टीको साथीहरूले त भनेको रहेछ, गऱ्यो हौ गऱ्यो, धरानमा चाहिँ नि जे गर्यो गर्यो, तेरि नाटकले अब हामी बितिसक्यौँ, अब के गरौँ भनेर चाहिँ आत्तिएर अहिले काम छैन। अहिले पार्टीको साथीहरूको खतम भइसक्यो। तर पार्टी त ठिकै छ हौ, मलाई त ठिकै लाग्छ, मान्छे पो ठिक छैन हौ यार,
पार्टी ठिक छ, मान्छे
पार्टी त ठिक छ नि।
ठिक छैन।
एमाले काङ्ग्रेस भन्ने पहिलादेखि चाहिँ नि आएको भए मरेको चाहिँ नि, तर मान्छे पो ठिक रहेनछ, पार्टी त ठिक छ।
तपाईँ पनि पहिले कतातिर हुनुहुन्थ्यो पहिले?
त्यो तपाईँको कहाँ चाहिँ तिनचोटि फेरिने। पहिला चाहिँ नि उहाँ के अरे गाईको चाहिँ नि पुच्छर निमाटेर भोट लाउनु भनेर चाहिँ कुद्यो, त्यहाँदेखि पछाडि एमालेको, त्यहाँबाट पछाडि चाहिँ नि काङ्ग्रेस के अरे माओवादीको कालमा त झन्डै मारे नि हौ भाइ। शेर्पा हिमाल चढ्ने शेर्पा भएर मात्रै अलिक डह्रो, नभए तपाईँको घोडेटारको चाहिँ नि युद्ध लडाइँमा त झन्डै मारेको नै हो हामीले त।
यति हिँड्नु पनि भयो तपाईँ?
अरे अब नहिँड्ने त धरै त दिँदैन, अनि के गर्छ गाउँमा त्यो चाहिँ नि सहर बजार जस्तो भयो। पहिले त मेरो त उहाँ हो नि त नि, वासिङ थोरको इउँ गाविस हो नि त मेरो, भोजपुरको उहाँ पल्लै छेउ हो नि त।
ए भोजपुर।
त्यतिखेर माओवादीको गुड त उहीँ नै हो नि त। ए मुला च्यान्डा खोलेर त्यो ड्वाङ माथि माथि चाहिँ नि त्यो ठुम्की ठुम्की डाँडामा चाहिँ सुरुङ हानेर तेरिमा टोक्ने के गरेर त्यो पाराले त माओवादीहरूले त गाँठे देश त साह्रै मजाले बनाउने पऱ्यो चाहिँ नि। मुला चाहिँ नि सूर्य लाइन भन्दै थियो प्रचण्डज्यू हाम्रो चाहिँ नि त्यो शीर्ष नेताले सूर्य लाइनभन्दा खतरा पो बनिन्छ होला भनेर त परे त पछाडि त लास्ट त तपाईँको त सिजन त राम्रै आउँदै थियो, तर लास्टमा के भएर बित्यो बित्यो के भएर बित्यो। उहाँ चाहिँ नि गएर एमाले काङ्ग्रेससँग स्याप्पै चाहिँ नि मिलेपछि त तपाईँको एमाले र काङ्ग्रेसले नै प्रचण्डलाई त घुमायो क्या हो जस्तो पो लाग्यो। हो साँच्चै, नभए त राम्रो थियो तपाईँको। आइकन चाहिँ नि त्यो माओवादीको द्वन्द्वकाल आइसकेपछि तपाईँको गाउँ गाउँ सबै पाखा भित्ता सबै बाटो पुगेको हो तपाईँको। हेर्नुहोस् म चाहिँ नि त्यस्ता मलाई चाहिँ नि त्यो स्याल नकुद्ने ठाउँतिर चाहिँ नि गाडीको बाटो पुगेको हो नि त, ठाउँ ठाउँमा बाटो गइरहेछ नि तपाईँको,
अहिले पनि ठाउँ ठाउँमा बाटोहरू पुगेकै छ होइन, रोड पुगिराखेकै छ। अब यता सुरुङ मार्गदेखि लिएर दुनियाँ बनिराखेकै छ होइन।
बनिरहेछ नि तपाईँको। माओवादीलाई म नराम्रो चाहिँ भन्दिनँ कि साँच्चै। अब म पनि चाहिँ अलिक साल त 2 साल जति त बुढै भए पनि तानेर लगिहालेँ बाजिहालेँ। त्यो तालिम गर्नु भन्थ्यो बुढो मान्छे चाहिँ तालिम गरेर चाहिँ उहाँ टार्गेट के हानेर चाहिँ जङ्गलमा क्या पुरा यो कुन ठाउँमा भने तपाईँले यो टेम्के अरे यो साउने डाँडा त जङ्गल छ नि त पुरा, त्यो पहाडीको त्यो तपाईँको यसरी हान्दा त्यो बन्दुकको चाहिँ के चाहिँ यहाँ हानेर उता नै पारेको थियो मलाई त।
ट्याङ्कै मयौँ।
त्यो कमान्डर त्यो एउटा उसले है उहाँलाई चाहिँ घाइतेहरू तान्नुलाई बोक्नुलाई यसो सब अनि घर जान्छु पनि भन्यो, हुँदैन यसरी पनि है हुँदैन। यो चाहिँ नि युद्धहरू चाहिँ नि नसकिकन र चाहिँ यो हाम्रो चाहिँ नि नजितिकन जित नभइकन कोही पनि चाहिँ नि भाग्नु पाउँदैन जानु पाउँदैन भन्ने कि। र सिजन त पनि राम्रै थियो, स्याले राम्रो थियो, त्यो माओवादीको कार्यनीतिहरू के राम्रो थियो त्यतिखेर। तर लास्टमा चाहिँ नि सबै चाहिँ नि युद्धहरू पनि चाहिँ नि अब साम्य भयो, सबै चाहिँ नि राम्रो भएर चाहिँ नि गयो सबै। त्यो भइसकेपछि त पछाडि त तपाईँ त के भयो के भयो, एकान दोकान एकान दोकान पछाडि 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 त सबै चाहिँ उतै भ्रष्टाचारमा पो लाग्नु थाल्यो त सीमा चाहिँ हाम्रो यो प्रचण्डज्यू पनि, केपी ओली त्यस्तै, सेरे त्यस्तै हुनु थालिहाल्यो। यसपालि तपाईँको यो नि मैले देखाएको कुरो यो स्वतन्त्रहरूले यो धनगढी काठमाडौँको चाहिँ नि बालेसा मेयर, यहाँ धरानको चाहिँ नि यदि मेयरहरूले नजितेको हुन्थ्यो भने यो कुरोहरू पनि नखोलिने। कति घोटाला भयो, कति चाहिँ नि भ्रष्टाचार भयो, के भयो, त्यो सामसुमी नै हुने थियो। जब त रवि पनि निक्ल्यो चितवनबाट, उता चाहिँ नि काठमाडौँबाट बालेन शाहज्यू मेयर भयो, यता धरानतिर, उता चाहिँ नि गोपी हमालको चाहिँ नि तिर त्यो गरेपछि त तपाईँको बिस्तारै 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 खोलिँदा जाँदा त राम्रो देश त चाहिँ नि सखा खोक्रो पारेको छ, खतम। जनतालाई त तपाईँको भेडाभन्दा त्यो मुला सुँगुर क्या मुला भेडाभन्दा आखार पारेको छ जता जता चाहिँ नि। भन्नु त भन्थ्यो यो केपी ओलीले त, ए मलाई जनताहरूलाई चाहिँ नि यसो अलिअलि यसो चारो छरेपछि आइहाल्छ नि भनेर नि कुरो गर्थ्यो, सुनेको हौ मैले। त्यसको चाहिँ नि यसो के जतिमा बोल्दाखेरि त्यसले चाहिँ त्यसो भने जनता कहाँ यसो अलिअलि चारो छरिनुपर्छ आइहाल्छ नि। तर अब केपी ओलीज्यू त्यो पाराको चाहिँ नि अब जनता छैन। अब चाहिँ नि यसो चारो सारो छरेर आउनु छैन, तिम्रो चारो सरेर टाक्नु खाइदिन्छ, भोट सोट देश बनाउनेलाई चाहिँ नि दिन्छ।
ल हवस् हजुर, तपाईँसँग थप गफ गरौँ।
ल हस्, ल हस्।
हवस्।
म भनौँ न हजुर। आज चाहिँ यस्तो छ, आज चाहिँ होइन आमा बुद्धमाया लिम्बूज्यू र होइन जन्मदिनको उपलक्ष्यमा होइन श्रमदातालाई खुवाउनु भनेर 25-26 हजार कति दिनुभएको थियो क्या यहाँबाट, त्यो चाहिँ मैले बिर्सेँ होइन। 25, 26, 27, 25, 26को हाराहारीमा दिनुभएको थियो। त्यो नोट डायरी उता राखेको छु। अनि उहाँलाई होइन आमा बुद्धमाया लिम्बूज्यूले चाहिँ श्रमदातालाई खाना खुवाउनु भनेर उहाँको छोराछोरी बाट हामीलाई तल त्यो पुष्प के भन्ने ठाउँ छ नि, ए के पो छ तल, रोजन भाइको तलतिरको
ए रोजन भाइको घरदेखि मुन्तिर।
अलिक तलतिर त्यो त्यहाँ चाहिँ त्यो एउटा फुड सप कि के भन्ने
ए फुर्सद, त्यही त, कहाँ कुन फुर्सद पो थाहा भएन।
श्रमदान छ,
फुटसल छ हो।
त्यही त।
त्यो नाम थाहा छ, बिर्सेँ मैले। हो त्यहाँ चाहिँ रामकुमार भाइकोबाट, रामकुमार भाइको हातमा आएको रहेछ यो पैसा होइन। समला बहिनी र मलाई बोलाउनु भयो दुईजनालाई, अनि त्यो पैसाबाट र अनि हिजो हामीलाई यहाँनिर दिनेश भाइले पनि 25,000 दिनुभएको छ। जम्मा चाहिँ यति रकमले चाहिँ आज हामीलाई होइन सिलिन्डरदेखि लिएर अनि यहाँनिर साग सब्जी दाल, आज चाहिँ हाम्रो चनाको दाल छ होइन, अनि आलु, अनि त्यहाँबाट सब्जी दाल अचार यसै भेजी भेजी नै बनाउँछ।
भने आज चाहिँ भेज भनौँ न होइन, भेज।
हजुर आमा चाहिँ यस्तो भन्नुभएको छ, किनभने अब पहिलेको पोकामा अलिक धेरै नै होइन काम पनि हार्ड थियो र धेरैजना अब त्यो पानी ल्याउनु पर्ने अवस्थामा चाहिँ दाताहरूले पनि एकदमै त्यतिखेर चाहिँ अब चाहिन्थ्यो पनि अहिले चाहिँ अब ठाउँ ठाउँमा हामीलाई ठिक्क ठिकै पैसा भएको कारणले र हामीले पैसा नै भए पनि हामीलाई यसलाई चाहिँ जोगाएर लामो टाइमसम्म खुवाउनको लागि सब्जी भात पनि मिठै हुन्छ होइन, राम्रै हुन्छ सब्जी भात गरिरहेको छु।
एकदम एकदम।
र यो पैसाबाट हामीले खाजादेखि लिएर अब यो खानामा यहाँबाट केही रकम चाहिँ हामी अर्को ठाउँमा फेरि एड गरेर खुवाउँछौँ।
भनेपछि कति 25,000 भन्नुभयो होइन आज?
25 ए समाला बहिनी यहाँ आउनु त, हामीलाई पैसा दिएको कति भयो? 25,000 कति? 25,000 ए 5 रुपियाँ, 5 रुपियाँ दिनुभएको थियो कि।
25,500।
हामी दुईटै हातमा दिएको होइन, बहिनीको हामी दुईलाई बोलाएर अनि 25 गर्दाखेरि हिजो दिनेश भाइले पनि 20 कि 25 25 दिनुभएको थियो होला। यति पैसाले चाहिँ आज चाहिँ हुँदैन, यति पैसाको खाना लाग्दैन, हामी यहाँबाट उब्रियो भने चाहिँ अब यो शनिबारमा यो हरेक सामानहरू उब्रियो भने, दाल साल उब्रियो भने चाहिँ हामी अर्को शनिबारमा फेरि सब्जी भात मिठो बनाउँछौँ है फेरि।
पक्कै।
अब यहाँ यस्तो म अलिकति जन्मदिनको शुभकामना मात्रै दिन्छु हाम्रो दिदीलाई।
आमालाई बुद्ध माया,
हजुर, बुद्धमाया धरान कति पर्छ?
उहाँ पनि फुटसपकै हो,
फुटसलनिर हो, कति धरान कति हो?
8 नम्बर पर्छ।
8 पर्छ होला। हजुर, रोजन दाईको घरदेखि तलतिर त्यो क्याफेमा दिनुभएको
रोजन भाइको
मैले भने एक्चुअली त्यो फुटसलको नाम चाहिँ बिर्सेँ, थाहा छ, पुगेका छौँ हामी।
थियो। उहाँ यहाँ
एकदम एकदम।
यो आमालाई मात्रै धन्यवाद दिनु पर्यो। उहाँ
बुद्ध माया, बुद्ध माया
बुद्धमाया लिम्बूज्यूले चाहिँ अस्ति जेठ 1 गते उहाँको चाहिँ जन्मदिन रहेछ। उहाँ आमाले चाहिँ श्रमदाताहरूलाई खाना दिने भनेर कमला दिदीले मलाई बोलाएर घरमै बोलाएर क्याफेमा दिनुभएको थियो।
ए
उहाँ हाम्रो बुद्धिमाया बुद्धमाया लिम्बू छ्यामा दाई जन्मदिनको लाख लाख शुभकामना र हाम्रो यहाँ श्रमदाताहरूको भोक तिर्खा मेटाउनुको लागि दिनुभयो होइन। अब बर्थडे मनाउनु भएको भए घरमै हुन्थ्यो, तर उहाँको पनि राम्रो मन क्या, त्यही भएर ढिलो अलिक भयो होला होइन नाना, तर पनि ठिकै हो,
होइन ठिकै हो।
पालै पालो अब भगवान्ले हुन्छ नि त।
पालै पालो हो। त्यही भएर उहाँ दिदीले बोल्नुहुन्छ ल।
सो भनिसक्नु भएको छ उहाँलाई। सो उहाँ बुद्ध माया आमालाई जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो तर्फबाट पनि, र हजुरले
हजुर, उहाँ बोल्नुहुन्छ।
म पनि आमालाई होइन, आमा बुद्ध माया लिम्बूज्यूलाई चाहिँ एकदमै ह्याप्पी बर्थडे टु you होइन।
दिइसक्नु भएको छ।
तपाईँले यति हाम्रो श्रमदातालाई चाहिँ भोक तिर्खा हेरिदिनु भएको छ र धेरै धेरै आमाको आयु चाहिँ लामो होस् होइन। तपाईँको आशीर्वाद हामीहरू छोरीहरूलाई नानीहरूलाई पनि लागोस् सबैजनालाई। तपाईँलाई अब ह्याप्पी बर्थडे भन्दै धन्यवाद दिँदै।
हस्, धन्यवाद।
यसरी आज 3 गाडी मान्छे आउनुभएछ। आज यसरी गाडीहरू अघि आइसकेको छ।
किताबमा त हामीले पढ्छौँ पढाउँछौँ, तर व्यवहारमा त उतारिएको थिएन।
जनताले पनि हो नि, हो नि, हो नि, होइन, अब सैद्धान्तिक पनि हुनु पऱ्यो, व्यवहारिक पनि हुनु पऱ्यो नि त होइन।
हुनु पर्यो। हजुर
त्यसले गर्दाखेरि यो चाहिँ ब्यालेन्समा हुनु पऱ्यो नि।
हजुर हजुर
त्यसले गर्दाखेरि यसरी अब यो कामहरू भइरहेछ। यत्रो हजारौँ मात्रामा हाम्रो सयौँ मात्रामा यसरी श्रमदाताहरू दिनदिनै आइरहेछ, आइरहनु भएको छ।
हजुर। स्वतः स्फूर्त आउनुहुन्छ होइन?
यो भनेको चाहिँ कति धेरै हाम्रो माटोलाई माया गर्ने अझै पनि त रहेछ।
हो
एउटा चेतना चाहिँ हाम्रो मेयर साहबले जगाइदिनु भयो होइन, एउटा बिलिङ उहाँले गराइदिनु भयो।
एकदम।
अनि त्यही कुरा अहिले चाहिँ कन्टिन्यू भइरहेछ।
हजुर
यो चाहिँ अब चलि नै रहन्छ यो श्रमदान भने केही समयसम्मको लागि, त्यसपछि अन्त हुने भन्ने कुरा चाहिँ होइन।
हुने जस्तै यो मेयर साहबको कार्यकालभरि मात्र होइन, यो के भयो, यो निरन्तर छ धरानमा।
होइन, यो गरिरहनुपर्छ।
अब यो कहिले पनि, तर एउटा त्यसको लागि एउटा लिडर त चाहिने रहेछ नि त होइन?
हो, यो त यो गरिरहनुपर्छ नि। हजुर, लिडर चाहिन्छ, तर काम गर्नको लागि अब मेयर साहब नै हुनुहुन्छ। यदि उहाँ अब मेयर अर्को पालि यदि बाइचान्स चुनिहाल्नु भएन भने पनि काम आफ्नो ठाउँमा छ, त्यो मेयर भन्ने पद आफ्नो ठाउँमा छ नि, काम त गर्नु पऱ्यो नि।
हजुर, रोकिँदैन। हो, मैले यही क्वेसन सोध्न आँटेको थिएँ, तपाईँले आफैले भन्नुभयो मेयर साहबको कार्यावधि सकेर अर्को पाल उठ्नु भएन अथवा चुनिनु भएन भने चाहिँ के हुन्छ तपाईँको?
होइन होइन, काम त हजुर होइन, त्यो काम त गर्ने नि। फेरि हामीले अब क पढेपछि ख पनि लेख्नु पऱ्यो, ग ज्ञासम्म त लेख्नु पऱ्यो होइन।
हजुर। तपाईँलाई कस्तो लाग्छ अर्को 84मा पनि हाम्रो मेयर साहब हर्क साम्पाङ नै दोहोरिनु पर्छ जस्तो लाग्छ?
इतिहास लेख्नुको लागि त क आउनुपर्छ उहाँ। हामी धराने जनताले उहाँलाई ल्याउनुपर्छ।
हजुर
जसरी अघिल्लो समयमा हामीले ल्यायौँ, 10 वर्षसम्म हामीले उहाँलाई टिकाउनै पर्छ।
हजुर हजुर
त्यसपछि गर्दै जाँदाखेरि अझै अरू अनुभव बढ्छ।
हजुर।
त्यसपछि हामी मेयर साहबलाई फेरि अब उहाँको ऊ अनुसार माथि।
तपाईँलाई यहाँ बिचमा रोकेर उहाँको यसो स्ट्याटस हेर्दा उहाँको अरू यो अहिले जुन हर्क साम्पाङ अरल बिसिङ टिम गठन गरेको देख्दा चाहिँ पार्टी गठन गरेर अलि माथि सङ्घतिरै जाने इच्छा छ जस्तो छ।
हजुर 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 हजुर।
उहाँले अहिले जानुपर्छ कि अलि फेरि 5 वर्ष चाहिँ यहाँ धरानमा मेयर भएर चाहिँ फेरि?
यो चाहिँ अब मलाई व्यक्तिगत लागेको चाहिँ कस्तो भने अब यो 5 वर्ष भर्खर मात्रै त हुँदैछ, यो त एउटा सुरुवात मात्रै त हो होइन।
हजुर
यो त सबै कुरा अब सकिसक्यो भन्ने कुरा त होइन, यो जस्ट एउटा सानो आगोको झिल्को मात्रै हो।
है हो, यसले जस धरानले चाहिँ एउटा म्यासेज दियो।
विकासको डढेलो त लाग्नु बाँकी नै छ नि त, यो त बिगिनिङ हो।
हजुर, म्यासेज। हजुर
अनि मेरो व्यक्तिगत चाहना चाहिँ के भने अझै पनि 5 वर्ष उहाँ मेयरमै बसेर चाहिँ यो सबै कामहरू हामीले एउटा मूर्त रूप दिएर थोरै भए पनि दिएर त्यसपछि अगाडिको लागि सोच्दा भइहाल्छ नि।
हो।
समय छ हामीसँग।
होइन, मैले विशेष गरी सबै श्रमदाताहरू अथवा अन्य शुभचिन्तकहरू होस्, जोसँग पनि मैले यो कुरा सोद्धाखेरि यही नै भन्नुहुन्छ।
हजुर हजुर हजुर, यही नै हो।
हामीले पनि यही कामना गरौँ, फेरि मेयरमा हर्क साम्पाङलाई नै कन्टिन्युटी दिनु पाइयो भने हाम्रो धरान त विकास हुन्छ।
हजुर, होइन 5 वर्ष उहाँ अझै पनि नजाओस् भन्ने होइन कि जाओस् भन्ने हाम्रो चाहना हो, तर लेभलबाट हामी होइन टक गर्दै गएर
हजुर, तर धरान विकास यो अहिलेको संरचनाहरू उहाँले निर्माण गर्नुभएको संरचनाको एउटा संरक्षणको लागि पनि उहाँ फेरि आउनुपर्छ होइन त?
त्यसको त नीति नियम बनाउनु पर्यो, सबै संरक्षण बनाउनु पर्यो होइन। यस्तो बनाएपछि दुःख गरेर बनाएपछि भोलि गएर लथालिङ्ग भत्ताभुङ्ग भयो भने त फेरि मजा आएन नि त्यो।
नपर्ला भन्ने कुनै ऊ त छैन नि त, 30 वर्ष देखेको हो होइन?
अनि त्यो हो, त्यसले गर्दाखेरि त्यसलाई संरक्षण गरेर कसरी गर्ने के गर्ने त्यो पनि त हामीले जन्माइसकेपछि पालेर पोसेर हुर्काउनु बढाउनु पऱ्यो, एउटा त्यसलाई एउटा ऊ पनि दिनु पऱ्यो नि त, भविष्य पनि दिनु पऱ्यो होइन।
हो, हजुर हजुर, हो, हजुर हजुर,
मेयर साहब अझै 5 वर्ष यसरी आउनुभयो भनेदेखि चाहिँ अझै त्यहाँनिर एउटा बलियो नीति नियमहरू बनाएर अब नेक्स्टमा कसरी जाने भन्ने एउटा समय पनि त मिल्छ होमवर्क गर्नलाई होइन। त्यसले गर्दाखेरि उहाँ आउनुपर्छ जस्तो लाग्छ। अनि उहाँ यसपछिको कुरा त अझै पनि छँदैछ नि।
छँदैछ नि। हस् त है, तपाईँले यति कुरा राखिदिनु भयो।
अनि उहाँ यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
हजुर हजुर हजुर। मेरो अयुब राई, धरान 17। जनता सचेत हुनको लागि यस्तै काम गर्नुपर्छ। यति नगरिकन दिमाग पनि खुल्दैन त्यसले। प्र्याक्टिकल हो नि सबैभन्दा ठुलो कुरा। सैद्धान्तिक होइन, हामी सैद्धान्तिक मात्रै होइन, हामी व्यवहारिक पनि त हुनु पऱ्यो।
ल यहाँका स्थानीयवासीहरू पनि निस्किएको अवस्था छ।
आयो नातिहरू।
हजुर,
पारा मिलेन है, पारा मिलेन काम गर्नु।
के अलिकै ढुङ्गा बोक्नु त पारा मिलिरहेछ त।
होइन नि, यहाँ पातलो भएर पारा
ए त्यसो छ।
कम्ती भयो, मान्छे कम्ती भयो। अब क्यामेराम्यानलाई पनि राख्नुपर्छ जस्तो छ है। ढुङ्गा बोक्ने टाउको
ल आज स्थानीयवासी कतिजना आज त निकै पो हुनुहुन्छ त आज?
स्थानीयवासी अब खाता पाता बोकेर हिँड्दा चाहिँ चिनिन्छ होला, नभए नभए चिनिँदैन।
हामी 14को बासी है,
17-14 वासी। ए
स्थानीयवासी त घरतिरै देख्छु।
दाजु कति वर्षको हुनुभयो हजुर?
66।
66 है।
हजुर, धरान 17 उदय टोल।
तपाईँको घर हजुर कहाँनिर होला? ए, तपाईँ धरान 17बाट आउनुभएको। यो त अहिले धरान 16 हो होइन?
हजुर, यी हामी 17बाट।
17बाट आउनुभयो। यो के तपाईँ श्रमदान गर्नुपर्छ भन्ने नै आउनुभएको?
हजुर, यसो टिभीमा हेरिन्थ्यो रहर लाग्यो।
हजुर
10मा पनि अस्ति आएको, अनि आज आएको,
हजुर। ए, जहिले पनि आइराख्नुहुन्छ है?
दुईचोटि भयो।
दुईचोटि भयो है। ल हस् त, हस् त दाजु ल।
ल हेर्नुहोस्, यस्ता 66 वर्षका बोजूले पनि यहाँ श्रमदान ल हेर्नुहोस् यहाँ
अलि अगाडि अगाडि सरौँ यता। तल मान्छे बाक्लो भयो कि।
नमस्कार मेम।
हामी बिहान 7 बजे पानीले रोकेर एकछिन,
7 बजे। त्यही त पानी परेर चाहिँ अलिक डिस्टर्ब होला जस्तो भएको थियो होइन?
हजुर पानी आयो बिहान, अनि एकछिन गर्दा गर्दै पानी आयो, अनि एकछिन यहाँनिर बस्यो, ओत लाग्यो, अनि फेरि सबैजना आउनुभयो, अनि फेरि अब फेरि काम धमाधम चल्दैछ।
हजुर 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 हजुर। आज ठिक्क अहिले मौसम पनि ठिक्क भयो होइन?
अहिले मौसममा घाम लाग्यो, अब त काम हुन्छ, गर्नुहुन्छ।
अब यो हामीले यो के भन्छ ढलाई पनि
ल बुहारी गीत गाउनु न,
म त लाटा, लु म त लाटा दिनभरि सुरु गर्नु न, लु लु अलिअलि आउनेले निकाल्नुहोस्।
निकाल्नु नै बुहारी, आउँदैन आँसु तपाईँलाई।
म त लाटा दिनभरि काम गर्ने, तिन त बाटा दिनभरि गफ गर्ने, पारा मिलेन हजुर, पारा मिलेन जेठा पारा मिलेन।
बाटो बाटो कुर्सीमा
लु त यसलाई लयबद्ध गाइदिनु।
एउटा गाइदिनु न बुहारी, आउँदैन।
लु ल ल ल आउनु हुनेहरूले गाउनुहोस् न।
ल यसरी हेर्दा हेर्दै काम सुरुवात भइगयो। ल।
अनि कस्तो कतिको आनन्द लाग्छ यसरी काम गर्नु होइन?
स्टिल बाजी भन्छ हामीलाई त एकदम जागर चल्छ, जागर हामीलाई आफ्नो धरन।
कतिको आनन्द लाग्छ यसरी काम गर्नु पाउँदाखेरि?
हजुर एकदम जोस जागर, बुढाखानाले जोस जागर हेर्नु, युवाहरूले कति जागर लाग्दो रहेछ।
हजुर, युवाहरूलाई के भन्नुहुन्छ?
अब यसरी जुट्नु पर्यो युवाहरूले।
हजुर
देश अब बल्ल मेयर साहब भेट्नु भएको छ, नानीहरूको एकदम जय जयकार
हजुर
होस्, नानीहरू एकजुट, कसैको बुद्धि सिक्नु भन्नु हुँदैन, एकजुट हुनु पर्यो, आफ्नो देश बन्ने। अब धरम त
स्कुलका नानीहरूलाई पनि सरहरूले यसरी यो देखाउन ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
अब ल्याउँदै हुनुहुन्छ, ल्याउँछ, ल्याउनुहुन्छ, कति ल्याउनु भएको छ, ल्याउनु भएको छ।
लाग्छ नि होइन, ल्याउनु पनि हुँदैछ होइन। आज नजिकै छ धरानको होइन, त्यही भएर ल्याउनु होला।
हजुर, देखाउनु पर्यो।
हजुर हजुर
अब हेर्नुहोस् त, यो ठाउँमा यस्तो बन्छ भनेर हामीले सोचेको थियो अहिले, अनि हजुर
हजुर, यस्तो बाटो बन्ला होइन भनेर यहाँको स्थानीयहरूले त सोचेको पनि थिएन भन्दै हुनुहुन्थ्यो है।
सोचेको थिएन।
तर एउटा यो एकजना
अझै यहाँको बस्तीको कति भाग्यमानी रहेछ हेर्नुहोस् त, धेरै भाग्यमानी हाम्रो ठाउँमा।
अब त यहाँ त राम्रो आम्दानी हुने ठाउँ पो
हजुर, राम्रो आम्दानी। उहाँहरू हेर्नुहोस् त, उहाँहरू त एकदम भानुसको गाडमा बस्ने जस्तै भयो अहिले यहाँ, एकदम राम्रो ठाउँमा यस्तो मेयर पाउनु। उहाँहरू पनि यहाँको बासिन्दाहरू सबै जुट्नुपर्छ, एकजुट भएर आउनु पर्यो। यहाँ मात्र बनेर भनेर ढुक्क बस्नु हुँदैन। मेयर साहबले कहाँ कहाँ भन्नुहुन्छ सबैतिर आउनु पर्यो उहाँहरू पनि।